हेलो गाइस, के छ हाल खबर सबैको? सन्चै हुनुहुन्छ होला सबैजना है। आज हामी चाहिँ क्लास 9 को ओपिटी म्याथको ट्रिग्नोमेट्री सुरु गर्न गइरहेका छौँ। सर्वप्रथम ट्रिग्नोमेट्री के हो, कसो यसमा के गरिन्छ र यसको फर्मुलाहरू कसरी डिराइभ गरिन्छ तिनी कुराहरू पढ्छौँ। यहाँ हाम्रो सिधै शिखर ट्युसन्स नेपालबाट हाम्रो स्ट्रिम भइरहेको छ, प्लस यो भिडियो शिखर ट्युसन्स नेपालको युट्युब च्यानल र फेसबुक च्यानलमा आउँदैछ। यदि तपाईँले फेसबुकबाट हेर्दै हुनुहुन्छ भने यसलाई फलो र लाइक गर्नुहोला। यदि तपाईँले यसलाई युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, प्लस लाइक पनि गरिदिनु होला र आफ्नो साथीलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला, किनभने साथी पनि पास हुनु पर्यो, तपाईँ मात्रै भएर भएन। ल आउनुहोस्, अब के हो रहेछ ट्रिग्नोमेट्री भन्ने बुझौँ है। ट्रिग्नोमेट्रीमा के के भ्यालुहरू हुन्छन् भन्ने, ट्रिग्नोमेट्री एउटा ट्रायङ्गल हो क्या, यस्तो ट्रायङ्गल हो। हामीले के पढ्दैछौँ ट्रिग्नोमेट्री है, ट्रिग्नोमेट्री पढ्दैछौँ। यो एउटा ट्रायङ्गल बनाइयो हामीले, राइट एङ्गल ट्रायङ्गल। अब राइट एङ्गल ट्रायङ्गल बनाइसकेपछि अब यो चाहिँ यसको एङ्गल हुन्छ, याद राख्ने सबैले, यो चाहिँ यसको एङ्गल हुन्छ। अनि यो भनेको यसको ठ्याक्क 90 डिग्रीको यो यहाँ एङ्गल बस्छ, यहाँ बेस भयो, यसलाई बेस भन्छ। अनि यो भनेको पर्पेन्डिकुलर भयो, यो भनेको हाइपोटेनियस। यो बेस लेखिदिन्छु है, बेस, यो बेस हो, यो हाइपोटेनियस अनि यो पर्पेन्डिकुलर। यो ट्रायङ्गल के रहेछ भने ABC नाम गरेको ट्रायङ्गल रहेछ है। अब एबिसी नाम गरेको ट्रायङ्गल रहेछ, राइट एङ्गल ट्रायङ्गल रहेछ। सर ट्रिग्नोमेट्री हामीले ट्रायङ्गलको बारेमा पढ्ने हो भनेर क्वेसन आउन सक्छ। अँ हजुर, ट्रायङ्गलकै बारेमा पढ्ने हो, ट्रायङ्गललाई सल्भ गर्ने हो, कसरी क्यालकुलेट गर्न सकिन्छ तिनी कुराहरू चाहिँ पढ्ने हो है। ल अब हेरौँ है, अब यति आयो है, यति आइसकेपछि ल हामीलाई अब के हुन्छ भने फर्मुला बनाउने भनेर भन्छ क्या। अब कसो हुन्छ भने अब हामीले सिम्पल सिम्पल क्वेसन सल्भ गर्दाखेरि हामीले सिम्पल फर्मुलाहरू लगाउनुपर्छ। त्यो सबैलाई थाहा नै होला कसो कहाँ के फर्मुला हुन्छन् भन्ने, तर त्यही पनि हामीले सुरुदेखि गरौँ। अब यो यस्तो छ है, अब यहाँ के हुन्छ भने एउटा सूत्र हुन्छ क्या, के भन्ने हुन्छ, पण्डित बद्री प्रसाद हर हर बोल सोना चाँदी तोल। हेर्नु, अब कसैले मलाई अरू कुरा सिकाउलान्, अहिले फेरि युट्युबमा आएर कमेन्ट गर्लान्, फेसबुकमा आएर कमेन्ट गर्लान्, ए भाइ तिमीहरूलाई डाइरेक्टली सिकायो यो त भएन हुन्छ। उनीहरूको लेभल भनेको जुन विद्यार्थीले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूको लेभल भनेको जस्ट त्यो कुरालाई राम्रोसँग बुझ्ने मात्रै हो, अरू केही होइन। धेरै कुरा हामीले बुझाउन गयौँ भने त्यो विद्यार्थीको मन कता कता जान्छ र बिर्सिन्छ उसले है। त्यही भएर यसलाई यसो मध्यनजर गर्दै यसलाई राम्रोसँग हेर्दै यसलाई बुझौँ, यसलाई सजिलै बुझौँ के। हामीसँग यो फर्मुला हुन्छ कि पण्डित बद्री प्रसाद हरे हरे बोल सोना चाँदी तोल भन्ने एउटा फर्मुला छ हामीसँग है। अब पी भनेको हामीले भनिसक्यौँ पर्पेन्डिकुलर हो, बी भनेको बेस, पी भनेको फेरि पर्पेन्डिकुलर, एच भनेको हाइट, हाइपोटेनियस, यो पनि हाइपोटेनियस भयो, यो पनि बेस भयो। अब त्यसपछि यिनी तिनवटा तिनी हुन् के भन्छ यसलाई, साइन, कस र टेन भन्ने तिनवटा एङ्गल हुन्। एङ्गल पनि भन्न सकिन्छ, अब एलिमेन्ट भनौँ, तिनवटा एलिमेन्ट हुन् है। यिनी तिनवटा एलिमेन्ट हुन्, के के हुन्? साइन, कस र टेन हो, यिनी तिनवटा रहेछन् एलिमेन्टहरू। त्यसपछि यिनीहरूको अझै एलिमेन्टहरू निस्किन्छन्, यति मात्र नभएर यसको अपोजिट पनि हुन्छन्। के के हुन्छन्? साइन, कस, टेन, त्यसपछि कोसेक, कोट र सेक हुन्छ। ल हामीले त्यो कुरा डिस्कस गरिसक्यौँ। अब ट्रायङ्गल हुन्छ, ट्रायङ्गलको यो माथिको स्लोप जसको माथि ठ्याक्कै यो 90 डिग्रीको माथि जुन हुन्छ यसलाई भनिन्छ पर्पेन्डिकुलर, ट्याक्कै माथि भएको क्या, यसलाई भन्छ पर्पेन्डिकुलर। अनि यो थिटाको सामने भएको हाइपोटेनियस, अनि योभन्दा तलको यो जुन तलको हुन्छ जसमा 90 डिग्रीको यो के अरे एङ्गल हुन्छ र यो थिटा हुन्छ, यसलाई चाहिँ बेस भनिन्छ है। यो सधैँ याद राख्ने, यसलाई बेस भनिन्छ। यसमा के के एङ्गल हुने रहेछन्? साइन थिटा हुने रहेछ, कस थिटा हुने रहेछ, tan theta, cosec theta, cot theta, sec theta भनेर यिनी एङ्गलहरू हुन्छन्। अब त्यसमा लाग्ने फर्मुलाहरू के हुने रहेछन्? पी बाई पण्डित बद्री प्रसाद हरि हरि बोल सोना चाँदी तोल। अब साइनको के हुन्छ भनेपछि अब साइनको लेख्दाखेरि पी बाई एच लेख्ने, कसको लेख्दाखेरि बी बाई एच लेख्ने, अनि टेनको लेख्दाखेरि के लेख्ने? पी बाई बी लेख्ने। सेम गरेर त्यही हुन् यिनीहरूको तलको फर्मुला पनि तपाईँले बनाउन सक्छ। मैले मेन गरेर आफ्नो फर्मुलाहरू जुन अब गर्ने इक्वेसनहरूमा चाहिन्छ, गर्ने क्वेसनहरूमा चाहिन्छ, जस्तै प्रोडक्ट फर्मको निकाल्न लाग्छौँ अब हामीले, अब आउने क्वेसनहरूमा हामीले प्रोडक्ट फर्मको निकाल्छौँ। अब त्यस्तै गरेर हामीले त्यसको फर्मुलाहरू हेरौँ है।
त्यसमा लाग्ने फर्मुलाहरू हेर। अब सर्वप्रथम हामीले बेसिक म्याथमेटिक्स बुझ्नुपर्छ कि बेसिक म्याथमेटिक्समा हामीले के बुझ्नुपर्छ भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ, त्यसपछि ए क्युब माइनस बी क्युबको फर्मुला के हुन्छ। हो, यिनी कुराहरू बुझेर गयौँ भने त्यहाँ सजिलो हुन्छ सुरुमा प्रोडक्टको फाइन्ड गर्दाखेरि है। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ, a minus b a plus b हुन्छ है। अनि ए क्युब माइनस बी क्युबको के हुन्छ, a minus b a square plus ab plus b square हुन्छ है। त्यति भएपछि यसको भ्याइयो, यो कुरा हामीले यहीँ छोडिदिउँ। त्यसपछि अब मेन कुराहरू कहाँ जान्छ भने है, त्यहाँ मेन कुरा के जान्छ भने अब यहाँ हेरौँ, यहाँ के हुन्छ भने अब हामीले चाहिँ ट्रिग्नोमेट्रिक रिलेसनहरू हेर्नुपर्छ कि पाइथागोरस थ्योरम, यो पाइथागोरस थ्योरम हामीले पुरै लाउनु, हामी जस्ट फर्मुला मात्रै हेर्छौँ। यहाँ मेजर मेजर फर्मुला के छन् भने एउटा फर्मुला के दिएको छ भने sine square theta plus cos square theta equals to 1 छ। अब यसलाई अब साइनको कन्डिसनमा मात्रै बनाउने भने यस्तै गरेर बनाउने, sine square theta equal to 1 minus cos square theta भनेर यो एउटा यसको फर्मुला भयो, यो एउटा भयो। अनि दोस्रो यसबाट बनाएको फर्मुला है, sine square theta plus cos square theta equal to 1 बनाएको फर्मुला है। अब कसको फर्ममा बनाऊँ, cos square theta equals to 1 minus sine square theta भनेर भन्छ है। अब त्यही भइसकेपछि अब सिम्पली कस मात्रै चाहियो, थर्ड नम्बरमा हेरौँ है, सिम्पली कस मात्रै चाहियो भने कस लेखेर कस थिटा लेखेर अनि यहाँ रुट हालिदिने, root 1 minus sine square theta हुन्छ क्या। किन भन्दाखेरि यहाँ सिम कस थिटा मात्रै छ, कस थिटाको फर्मुला लाउनु पर्यो आफूलाई, कस थिटाको आएन भने सिधै कस थिटाको यो गरेर लाउने, रुट राख्ने, त्यहाँ हमेसा याद राख्ने रुट राख्ने, स्क्वायरमा पनि रुट पर्दैन, तर कस मात्रै सोध्यो भने त्यहाँ रुट लाग्छ है भाइ बहिनीहरू, राम्रोसँग हेरौँ। त्यसपछि अब साइनकोमा हेरौँ, sine theta equals to 1 minus cos square theta. हामीले सर कतिवटा फर्मुला बनायौँ, 1 2 3 4, चारवटा फर्मुला भने है। यसलाई राम्रोसँग हेरौँ एकचोटि, हेऱ्यो ल। अब यतातिर आउँ, यतातिर अर्को फर्मुला रेडी पारौँ। ल यहाँ हेरौँ है, अब यहाँ साइन र कस यिन दुईवटा डिग्रीको फर्मुला हामीले रेडी पारिदियो, यसरी हुन्छ है। अब हामीले अर्को पारौँ, अर्को अब छ sec square theta minus tan square theta equals to 1 वालाको। अब यसका फर्मुला रेडी पारिदिउँ, के हुन्छ एउटा फर्मुला, फर्स्ट फर्मुला है, यो बी लेखिदिउँ यहाँ। फर्स्ट फर्मुला यसको के हुन्छ, यो पनि फर्मुला है, केटाकेटी हो, यो पनि फर्मुलै हो, यो माथिको पनि फर्मुलै हो है, यो माथिको पनि फर्मुला हो, यसका भित्र बनाएका फर्मुलाहरू हुन् के जुन मैले अब गर्दैछु। अब sec square theta a theta equals to 1 plus tan square theta भनेको यसको अर्को फर्म भयो है। अब दोस्रो फर्मुला हेरौँ, दोस्रो फर्मुला के छ, अब टेनको लागि बनाऊँ, tan square theta equals to sec square theta positive छ भने चाहिँ 1 माइनस सेक स्क्वायर थिटा हुन्छ है। 1 माइनस के हुन्छ, सरी यहाँ त्यस्तो हुँदैन, यहाँ के हुन्छ भने जस्तै टेन स्क्वायर थिटा यहाँ पोजिटिभमै छ है, यो पोजिटिभमै बसिरह्यो भने यो 1 चाहिँ यता सिफ्ट हुन्छ क्या, यता सिफ्ट हुन्छ भनेपछि यो कस्तो हुन्छ भने sec square theta minus 1 हुन्छ क्या है। टेन स्क्वायर थिटा के भयो, sec square theta minus 1। अब त्यस्तै गरेर अब यिनको भ्यालु बिना पावरको भ्यालुमा कसरी फर्मुला लाग्छ भने सेक थिटा भनेको के हो, root 1 plus tan square theta. अनि 4 नम्बरमा टेनको मात्रै निकालौँ, tan theta equals to root कति हो, sec square theta minus 1। यति भएपछि sec square theta minus tan square theta equal to 1 का भित्रका सबै फर्मुलाहरू भइए। अब थर्डमा जाउँ, सी नम्बरमा के के का फर्मुला छौँ हेरौँ है। यसमा छ cosec square theta minus cot square थीटाको formula, के अरे cosec square theta minus, sorry guys अलि बिर्सिन्छु कि मैले, cot square theta equals to 1। हाम्रो यो नेपाल छोइने भयो यहाँ। ल, यसको बनाउनु पर्यो। यसको बनाउँदा फेरि पनि उही तरिकाले बनाउने। फर्स्टमा के अरे भने हामी कसेकको मात्रै बनाउँ। Cosec square theta equals to 1 plus cot square theta भन्ने एउटा भयो। सेकेन्डमा गएपछि cot square theta equals to cosec square theta minus 1। थर्डमा गराउँदाखेरि के हुन्छ भने थर्डमा अब कसेकको मात्रै बनाऊँ, कसेकको मात्रै बनाइयो। कसेक थिटाको बनाउँदाखेरि के हुन्छ? 1 प्लस कट स्क्वायर थिटा हुन्छ। अनि कटको के हुन्छ? Cot theta equals to के हुन्छ? Cosec square theta minus 1। अब कसै कसैको मनमा ख्याल आउन सक्छ, सर यहाँ रुट कसरी ल्याउन, तपाईँले ल्याउन ख्याल आउन सक्छ। हेर भाइ बहिनीहरू, जब यो पावर हुन्छ नि, यो पावरलाई हामीले यता पठाउँछ नि, यता पठाएपछि यसको रुट बन्छ क्या, यस्तो बन्छ। यसको पावर यता सिफ्ट गरिदिएपछि रुट बन्न गयो। अब त्यही अब बाहिरको पावरले यसलाई कट गर्न सक्छ कि। अब यसको स्क्वायर भइदियो भने यसको जसरी यसको पुरै पावर यस्तै गरेर स्क्वायर आयो भने यसले यसलाई काट्छ क्या, रुटलाई काट्छ, यस्तै रुटलाई काट्छ क्या, बुझ्यो? त्यहाँबाट फाइन्ड the product of ट्रिग्नोमेट्रीको है, क्लास 9 को ओपिटी म्याथको। यहाँ लेखिदिन्छु मैले साइडमा, क्लास 9 अप्सनल म्याथ है। यो क्वेसन नम्बर ए र यसलाई सल्भ गरौँ। यसलाई सल्भ गर्दाखेरि हामीले केही गर्ने होइन, हेर यसमा चाहिँ हामीले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लाउने हो। केमा लाउने हो? यसमा। यो के हो? ए प्लस बी हो। यो यसलाई कन्सिडर गर्ने, हामीले कन्सिडर गरेर सोध्यो भने यसले गर्न सजिलो हुन्छ र यसले गरिन्छ भने यसलाई कन्सिडर गरेर यो ए हो, यो बी हो, के छ? A plus B A minus B रहेछ। अब यसलाई चाहिँ फर्मुलामा हालिदिउँ। के फर्मुला हुन्छ ए प्लस बी र ए माइनस बीको? यसको फर्मुला हुन्छ A square minus B square हुन्छ। हाम्रो यहाँ के छ? Cos square theta minus sine square theta छ र यता के आउँछ? Cos square theta plus sine square theta है। यहाँ चाहिँ सोल्युसन लेखेर गर्नुपर्छ, कहिले पनि नबिर्सिनु होला, मैले बिर्सेछु अहिले। ल, यहाँ चाहिँ cos square theta minus sine square theta र सँगै cos square theta plus sine square theta भनेर आएको रहेछ। अब यो फेरि फर्मुला जान्छ क्या, यो फेरि फर्मुलामा जान्छ। यो ए माइनस बी भयो, यो ए प्लस बी भयो। अब के फर्मुलामा जान्छ भनेपछि त्यही सेम फर्मुलामा जान्छ। अब इक्वल टु एरिया दिउँ, अनि त्यसपछि फेरि cos 4 theta minus sine 4 theta हुन्छ। साइनको पावर 4 थिटा है, कस को पावर 4 थिटा माइनस साइनको पावर 4 थिटा, यसको एन्सर यो हुन्छ है। ल, र अब बी नम्बर क्वेसन हेरौँ। बी नम्बर क्वेसन कस्तो रहेछ भने यो क्वेसन नम्बर बी र बीमा के क्वेसन दिएको छ भने sine theta minus cos theta को ब्राकेट अनि सँगै sine square theta plus sine theta multiply by cos theta plus cos square theta भनेर एउटा इक्वेसन हामीलाई प्रोभाइड गरेको रहेछ। अब यसलाई सोल्युसन गरौँ। सोल्युसन here. अब यहाँ हेरौँ, यसलाई राम्रोसँग हेरौँ। मैले अब एउटा फर्मुला राखेको छु, त्यसलाई पनि हेरौँ। यस्तो दिएको छ है। अब एउटा फर्मुला हुन्छ ए क्युब माइनस बी क्युबको फर्मुला। यसको के थियो? A minus B A square plus AB plus B square भनेर ट्याक्कै फर्मुला हुन्छ। हो, यो केस केमा गयो? ठ्याक्कै त्यही फर्मुलामा कन्भर्ट भयो। अब यो फर्मुला पहिला क्वेसन सार्ने same to same, sine theta minus cos theta, त्यसपछि sine square theta plus sine theta dot cos theta plus cos square theta. यति लेखिसकेपछि यसलाई के गर्ने भने सिधै अब फर्मुला लेख्दैन यसको। यसको फर्मुला के हुन्छ? Sine cube theta minus cos cube theta. हाम्रो एन्सर यो हुन्छ है। ल, यो पनि भ्याइयो रहेछ। सारौँ है एकपटक। सी नम्बर क्वेसनमा के दिएको छ भने 2 sec theta plus 3 tan theta भनेर एउटा क्वेसन दिएको रहेछ है। त्यसपछि अब के गर्ने भने अब यहाँ अर्को पनि एउटा क्वेसन दिएको रहेछ, त्यो पनि लेखौँ। यहाँले के हेर, 2 sec theta minus 3 tan theta लेखेको रहेछ है। अब यति लेखिसकेपछि त अब यो के फर्ममा जान्छ भने हामीलाई थाहा भइसक्यो। यो के का फर्ममा गयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो। A minus B plus, sorry A minus B A plus B, A minus B A plus बीको फर्मुलामा गयो। ल अब यसलाई त्यही फर्ममा लेखौँ। 2 sec theta 2 sec theta भनेपछि 4 sec square theta minus 3 3 9 9 10 को स्क्वायर थिटा लेख्ने। थोरै बोर्डमा मैले त सारेँ अप्ठ्यारो लेख्न। यति आयो पहिला त है, मैले डाइरेक्टली सल्भ गरेँ है केटाकेटी हो। अब यति भइसकेपछि अब मैले डाइरेक्टली सल्भ गरेँ है, त्यहाँ त्यस्तो मैले के ल्याङ्ग्वेज लेखेँ होइन। ल अब यति आइसक्यो 4 sec square theta minus 9 tan square theta. तर यो गरेर त्यहाँ भ्याइन्न क्या, यसमा अझै लेख्नुपर्ने हुन्छ। के के लेख्नुपर्ने हुन्छ हामीले हेरौँ। यहाँ के छ, 4 सेक स्क्वायर थिटा छ, त्यसलाई सेम टु सेम सारिदिने 4 सेक स्क्वायर थिटा। अब यसलाई पुरै सेकको फर्ममा लाने हो क्या हामीले। अब 9 tan square theta रहेछ, 9 tan square थिटालाई 9 sec square theta minus 1, यो के को फर्मुला भने tan square theta के हुन्छ भाइ भनेर कसैले सोध्यो भने अब के लेख्ने, sec square theta minus 1 लेख्न सकिन्छ। तर यसलाई फर्ममा गर्दाखेरि यो कस्तो हुन जान्छ भने सेक स्क्वायर थिटा अनि minus tan square theta equals to 1 हुन्छ करा। हो, यो फर्ममा गएको यो हो खास फर्मुला यो हो। त्यसबाट यसलाई कन्भर्ट गरेर यस्तो बनाइएको, बुझ्यो नि? हो। यहाँ केही गल्त हुन्छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्दा केही हुँदैन, मैले त्यो कुरालाई आफूले पनि हेर्नेछु र यसलाई सुधार गर्नेछु। र अब यो आयो के आयो, 9 sec square theta minus 9 आयो। के लेख्ने, 4 sec square theta minus 9 sec square theta minus 9 लेख्ने, सरी प्लस 9। अब यति लेख्यो। अब यति लेखिसकेपछि अब हामीले के लेख्ने भने यहाँ 4 सेक स्क्वायर थिटा अनि यहाँ के छ माइनस 9 स्क्वायर थिटा। अब के हुन्छ, यो काटिन्छ, काटिन्छ मतलब घट्छ, minus 5 sec square theta हुन्छ प्लस 9 हुन्छ। यसलाई हामीले सही फर्ममा लिएर जाऊँ, लेख्दाखेरि के लेखिन्छ, 9 माइनस 5 सेक स्क्वायर थिटा लेखिन्छ। ल यसको सोल्युसन यहीँसम्म हुन्छ। यो हामीले सेकका फर्ममा लैयो क्या, एउटा हुन्छ टेनको फर्ममा लानु, यो टेनको फर्ममा पनि जान्छ, त्यसलाई पनि गर्न पछि अर्को क्वेसनहरू यो तैँले भिडियो देखिसकेपछि मलाई भन्नु होला र त्यही बेलामा चाहिँ यसलाई चाहिँ त्यो टेनको फर्ममा पनि गरौँला। तर सजिलो चाहिँ यसरी हुन्छ क्या। अर्को डी नम्बर क्वेसन के छ भने 1 minus tan theta 1 plus tan theta, त्यसपछि फेरि 1 प्लस टेन स्क्वायर थिटा, त्यसपछि 1 प्लस टेनको पावर 4 थिटा। यो दिएको रहेछ एउटा क्वेसन। अब यसलाई सोल्युसनमा हालौँ। अब के गरौँ भने यो हामीले चाहिँ a minus a square minus b स्क्वायरको फर्मुलामा हाल्यौँ। पहिले सेम सारौँ है, 1 माइनस टेन थिटा अनि 1 प्लस टेन थिटा, त्यसपछि फेरि 1 प्लस टेन स्क्वायर थिटा अनि फेरि 1 प्लस टेन पावर 4 थिटा है। अब यति लेखिसकेपछि अब यसलाई के गरौँ भने 1 माइनस टेन स्क्वायर थिटा लेखौँ। यो यहीँ सल्भ भयो यसको, यो क्वेसन सुरुको दुईवटा क्वेसन यहीँ सल्भ भइदियो। अब यताको लिएर आउँ हामीले यतातिर 1 प्लस टेन स्क्वायर थिटा अनि 1 प्लस टेन पावर 4 थिटा। अब यहाँ हेरौँ, यो पनि same a square minus b स्क्वायरको formula जान्छ, यसलाई सेम त्यही गरिदिउँ। के गरौँ भने 1 माइनस टेनको पावर 4 थिटा, त्यसपछि 1 प्लस टेनको पावर 4 को थिटा, यति गरेर है। र त्यसपछि के गर्ने भने यसभन्दा अगाडिको 1 माइनस टेनको पावर 8 थिटा, यति गरेपछि भयो है। यसको सोल्युसन यही हुन्छ, एन्सर यही हुन्छ। ट्याक्कै यो हाम्रो आजको प्रोडक्ट फर्मवाला यही क्वेसनहरू